प्रवासमा रहेका सबै नेपालीहरूले मतदान गर्न पाउने अधिकारको लागि रासोपा स्थापना कालदेखि नै लडिरहेको छ, लडिरहन्छ। झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ जो इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी होइन, त्यसलाई इन्टिग्रेट गरिएको छ अहिले भोटर्स लिस्टसँग। भनेपछि यो सबै कुरा सुन्दाखेरि अनि फेमस भन्ने यो चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागको आफ्नै डेटाबेसमा पनि को गयो वर्क पर्मिट लिएर, को कुन देश के का लागि गयो भन्ने डाटा पनि छ। यो राज्य कहिलेकाहीँ भूकम्पको बेलामा मैले काम गर्दाखेरि पनि त्यो फिल भएको थियो, बिस्थरी आइडेन्टिटी लिने, नागरिकतादेखि लिएर सारा जग्गामा आफ्नै डाटा छ, मालपोत इत्यादि सारा छ, तर फेरि अर्को नयाँ परिचय पत्र दिनको लागि यो डाटाको इन्टिग्रेसनमा हामीले काम गर्नुपर्नेछ। सिङ्गल पहिचान एनआइडीले गर्न खोजे त्यही नै हो, एउटा एनआइडी भएपछि अरू सबै चाहिँ रिडन्डेन्ट हुने खालको युगतिर हामी जान खोजेका हौँ। तर यसमा चाहिँ भोटर अवेरनेसको कुरा, पोलिटिसियन र पोलिसी मेकरहरूको त्यो रिस्क अभर्जन हुन्छ नि, जोखिम लिनै नचाहने, लो बर्बाद हुन्छ कि क्या हो भन्ने होइन, त्यताबाट पनि हामीले माथि लानु छ। यो आधुनिक डिजिटल युगको कुरा गर्छौँ, तर अभ्यासमा चाहिँ हामी असाध्यै जिम्मेवारीबाट पन्छने, सानातिना जोखिम पनि नलिने यस्तो चाहिँ अवस्थालाई यसलाई चिर्दै अगाडि जानुपर्नेछ। त्यसैले यो बाहिर रहेका बायोमेट्रिक आइडेन्टिटी नभएका मुख्यतः भारतको समस्यालाई हामीले एम्बेसी भोटिङ वा मल्टी डे भोटिङबाट सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन् विज्ञहरूसँगको छलफलबाट। तर सोलो डोलो, तर हामीले यो पाइलटको नाममा खालि समानुपातिक मात्रै दुई चार देशमा दिउँ न भन्नेबाट सबै विधिबाट सबै देशमा कभर गर्न सक्ने सम्भावना पनि आज देखिएको छ। त्यसैले यसको लागि will power, political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ होइन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। यो ठुलो एउटा विराट सन्देश दिनको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विशेष कार्यक्रम आयोजना गरेको हो। यहाँहरू पालिदिनु भयो यो सन्देश आम नेपाली जनता, हरेक नीति निर्माता, राजनीतिज्ञ र अहिलेको नागरिक सरकारका जिम्मेवार मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूसम्म नै हामी पुर्याउन चाहन्छौँ। यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन् होइन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ, अघि एनआरएनको भोटिङका कुरा आयो, रासोपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन् होइन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश होइन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार, शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि।
प्रस्तुत गरेको वाचापत्रको फ्रेमवर्क हेर्नुभयो भने त्यहाँ हामीले एउटा मेजर कुरा भनेका छौँ। त्यहाँ हामीले के भनेका छौँ भने कुनै पनि कुराहरू हामी यो गर्छौँ भन्दै गर्दाखेरि त्योसँग जोडिएको टेक्निकल लागत, त्यो फिजिबल छ कि छैन भन्ने कुराहरू र त्यसको लङ टर्म फिजिबिलिटीका कुराहरू पनि हामीले गरेका थियौँ। सो हामीले अहिले एज अ पार्टीका रूपमा विदेशबाट नेपालीहरूले सबै चुनावमा मतदान गर्न सक्ने हिसाबले हाम्रो एउटा नेपालमा चलन कस्तो छ भने कुनै एउटा चिज आउँछ अनि भुइँमा गरिहाल्छौँ, हामी लङ टर्म इन्फ्रास्ट्रक्चर बिल्डअप गर्दैनौँ। किनकि आजको दिनमा सङ्घीय निर्वाचन होला, एउटा पोइन्टपछि प्रदेश होला, त्यसपछि फेरि लोकल इलेक्सन पनि हुने गर्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर चाहिँ सबै निर्वाचनलाई हुने गरी। सो हामीले अहिले एज अ पार्टीका रूपमा यो मल्टिपल मिटिङ्सहरूमा हामी इन्गेज हुँदै गर्दा, मल्टिपल रिसर्च गर्दै गर्दा हामी आफैले पनि ल विदेशबाट नेपालीले मतदान गर्ने मेकानिजम बिल्डअप गर्दै गर्दाखेरि त्यसले चाहिँ सबै तहका निर्वाचनलाई, नेपालीको मोबाइल लिट्रेसीको कुराहरूलाई, नेपालीहरूले मोबाइल युज गर्ने अबिलिटीदेखि लिएर के अरे इलेक्सन लिट्रेसीदेखि सबै कुराहरूलाई नै बेस बनाएर पार्टीले चाँडै नै यदि हामीलाई एज अ पार्टीका रूपमा चाहिँ हामीलाई चाहिँ कसैले कन्सर्न अथोरिटिजहरूले चाहिँ वैदेशिक रोजगार के अरे विदेशमा जाने साथीहरूले चाहिँ नेपालमा मतदान गर्ने सबैभन्दा बेस्ट उपाय के हो भनेर सोध्यो भने हामी चाहिँ हाम्रो आफ्नै प्रोटोटाइप पनि चाँडै नै पब्लिस गर्छौँ राइट फोरममा, जुन प्रोटोटाइपले सम्भवतः अघि हामीले छलफल गरेका कुराहरू जति पनि छन्, किनकि लोकल एडप्टेसन भएन भने त्यो फेरि के हुन्छ, बिग्रिने चान्स हुन्छ। 2 लाख 4 लाखको भोटिङ भएको देशहरूको प्रोटोटाइपलाई एकैचोटि 40-50 लाख भोट काउन्ट भएको देशमा जहाँ चाहिँ लिट्रेसी कम छ त्यो देशमा गर्न खोजियो भने त्यसका रिपर्कसन एकदमै हाई हुने भएको कारणले नेपाली माटो सुहाउँदो, नेपाली पिपलहरूको टेक्नोलोजी एडप्टेसनको त्यो प्यारामेट्रिक्सहरूलाई बसेर हामी एउटा प्रोटोटाइप चाँडै नै प्रस्तुत पनि गर्छौँ र त्यो कुनै एउटा यस्तै एउटा इभेन्टमा पार्टीले चाहिँ त्यसलाई चाहिँ एकदमै प्रपर एउटा प्रोटोटाइप देखाउँछ तपाईँहरूलाई। त्यो बेला चाहिँ फेरि त्यो कन्टेक्स्टमा हामीले फिडब्याक पनि लिउँला। यति भने मैले अहिलेलाई।
यो सँगसँगै म अघि अहिले छुटाएको विषय साथीहरू, अस्ति भर्खर हामीले गृहमन्त्रीज्यू र निर्वाचन आयोगमा हाम्रा महामन्त्रीज्यू, हाम्रा सचिवालय सदस्य गणेश पराजुली आदि गएर
इन्स्टिच्युटबाट खगेन्द्र राज ढकालजीलाई उहाँले प्रस्तुत गर्नुभएको यो विदेशमा रहेका
भर्खरै लाइभ
हुन्छ
एनआइडी इन्टिग्रेसन भर्खरै अनलाइन
नेपालीहरूले कसरी मतदान गर्न सक्छन् भनेर टेक उपयोग गरेर, टेक्नोलोजी उपयोग गरेर कसरी मतदान गर्न सकिन्छ र यही निर्वाचनमा सम्भव बनाउन सकिन्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूको संयोजकत्वमा आयोजना गरेको कार्यक्रमले कसरी यो विदेशमा रहेका नेपालीलाई यही निर्वाचनमा भाग लिन सकिन्छ भन्ने विषयमा त उपसभापतिज्यूले राखिसक्नु भएको छ।
ए हो
तर यतिखेर निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रियाको त्यो आह्वान गरेको र देशभित्र रहेका नेपालीहरूले पनि अनलाइनबाट फारम भरेर मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने भन्ने विषय जुन राखिएको थियो त्यसमा पनि अहिले समस्या भइराखेको हुँदै गर्दाखेरि र विदेशमा रहेका अधिकांश नेपाली भोटरहरू, इलिजिबल भोटरहरू विदेशमा रहनुभएको र उहाँहरूले मतदाता नामावलीमै नाम दर्ता गराउन पनि नसकिरहेको अवस्थामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाल सरकारको गृह मन्त्रालयसँग संवाद गरेर, निर्वाचन आयोगसँग संवाद गरेर यो एनआइडी मार्फत राष्ट्रिय परिचय पत्रमा उहाँहरूको बायोमेट्रिक र सबै कुरा इन्फर्मेसन त्यहाँ हुने भएको हुँदा त्यो उपयोग गरेर अनलाइनबाटै मतदाता नामावली बनाउन पाउनुपर्छ र यो कार्तिक 30 गतेसम्म तय गरेको समय सीमामा धेरै मतदाताहरू छुट्ने भएको हुँदै गर्दाखेरि अझ समय पनि थप गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझाएका थियौँ, उहाँहरूसँग संवाद गरेका थियौँ। सोही विषयलाई मध्यनजर गरेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै निर्देशन दिनुभएको र निर्वाचन आयोगले दुई सिफ्ट गरेको, 6-6 घन्टाको दुई सिफ्ट गरेको र अझ त्यहाँ स्लटहरू थपेर सहजीकरण गरेको भन्ने सुनिएको छ। तर पर्याप्त नभएको हुँदै गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले निर्णय नै गरेर देशैभरिका 77 जिल्लामा निर्वाचन आयोगलाई विज्ञप्ति र अन्तर्राष्ट्रिय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागबाट राजदूतावास मार्फत सरकारलाई विज्ञप्ति बुझाएर सरकारलाई सहयोगै गर्ने गरी यही म्याद थप्ने र त्यसपछि विदेशमा रहेका नेपालीहरूले पनि त्यो अनलाइन मार्फत र नेपालबाटै पनि अनलाइन मार्फत एनआइडी उपयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनुपर्छ भनेर पनि हामीले माग राखेका छौँ सरकारसँग र सरकारलाई सहजीकरण र अझ टेक उपयोग गरेर के गरी काम सहजीकरण गर्यो भने यो सम्भव तुल्याउन सकिन्छ भनेर क्लोजली काम गरेका छौँ।
एनआइडी इन्टिग्रेसनको लाइभ
यही फोरम मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारलाई सहयोग हामीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ। तर हामीले राखेका माग, विशेष गरी जेनजी पुस्ता र समग्र नेपाली जनताको तर्फबाट राखेका माग यथाशीघ्र त्यो सुरु हुँदैछन् भन्ने कुराको हामी अपेक्षा राख्छौँ र म माइक हस्तान्तरण गर्छु।
के बोल्ने अलिकति ल यसलाई टुङ्ग्याउँदै गर्दा साथीहरू सकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन् हैन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ, अघि एनआरएनको भोटिङका कुरा आयो, रासोपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन् हैन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश हैन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार, शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ जो इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी होइन, त्यसलाई इन्टिग्रेट गरिएको छ अहिले भोटर्स लिस्टसँग। भनेपछि यो सबै कुरा सुन्दाखेरि अनि फेमस भन्ने यो चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागको आफ्नै डेटाबेसमा पनि को गयो वर्क पर्मिट लिएर, को कुन देश के का लागि गयो भन्ने डाटा पनि छ। यो राज्य कहिलेकाहीँ भूकम्पको बेलामा मैले काम गर्दाखेरि पनि त्यो फिल भएको थियो, बिस्थरी आइडेन्टिटी लिने, नागरिकतादेखि लिएर सारा जग्गामा आफ्नै डाटा छ, मालपोत इत्यादि सारा छ, तर फेरि अर्को नयाँ परिचय पत्र दिनको लागि यो डाटाको इन्टिग्रेसनमा हामीले काम गर्नुपर्नेछ। सिङ्गल पहिचान एनआइडीले गर्न खोजे त्यही नै हो, एउटा एनआइडी भएपछि अरू सबै चाहिँ रिडन्डेन्ट हुने खालको युगतिर हामी जान खोजेका हौँ। तर यसमा चाहिँ भोटर अवेरनेसको कुरा, पोलिटिसियन र पोलिसी मेकरहरूको त्यो रिस्क अभर्जन हुन्छ नि, जोखिम लिनै नचाहने, लो बर्बाद हुन्छ कि क्या हो भन्ने होइन, त्यताबाट पनि हामीले माथि लानु छ। यो आधुनिक डिजिटल युगको कुरा गर्छौँ, तर अभ्यासमा चाहिँ हामी असाध्यै जिम्मेवारीबाट पन्छने, सानातिना जोखिम पनि नलिने यस्तो चाहिँ अवस्थालाई यसलाई चिर्दै अगाडि जानुपर्नेछ। त्यसैले यो बाहिर रहेका बायोमेट्रिक आइडेन्टिटी नभएका मुख्यतः भारतको समस्यालाई हामीले एम्बेसी भोटिङ वा मल्टी डे भोटिङबाट सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन् विज्ञहरूसँगको छलफलबाट। तर सोलो डोलो, तर हामीले यो पाइलटको नाममा खालि समानुपातिक मात्रै दुई चार देशमा दिउँ न भन्नेबाट सबै विधिबाट सबै देशमा कभर गर्न सक्ने सम्भावना पनि आज देखिएको छ। त्यसैले यसको लागि will power, political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ होइन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। यो ठुलो एउटा विराट सन्देश दिनको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विशेष कार्यक्रम आयोजना गरेको हो। यहाँहरू पालिदिनु भयो। यो सन्देश आम नेपाली जनता, हरेक नीति निर्माता, राजनीतिज्ञ र अहिलेको नागरिक सरकारका जिम्मेवार मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूसम्म नै हामी पुर्याउन चाहन्छौँ। प्रवासमा रहेका सबै नेपालीहरूले मतदान गर्न पाउने अधिकारको लागि रासोपा स्थापना कालदेखि नै लडिरहेको छ, लडिरहन्छ र त्यो लडाइँकै श्रृङ्खलामा आजको यो कार्यक्रम भएको रूपमा बुझिदिनु हुन म आग्रह गर्दै आजको कार्यक्रम यहीँ विसर्जन।